तपाईँको अर्को सेक्टरमा सिफ्ट हुन गाह्रो छ, त्यसको लागि टाइम लाग्छ, पैसा सिफ्ट हुन सजिलो छैन। मार्केटमा मान्छेले के सोध्छ भन्दाखेरि तुरुन्तै सिफ्ट भइहाल्छ अनि अर्को सेक्टर तुरुन्तै बुम भइहाल्छ भन्ने जुन सोच छ, त्यो मैले 25 वर्षको एक्सपिरियन्समा देखेको चिज हो।
अनि वैशाख जेठ महिना आइसक्यो, असार साउनमा कतिपय फेरि बाढी साडीले गरेर के गरेर कुनमा कुन कुन त सोध्छ। मसँग थुप्रो छन् है हाइड्रोहरू, फेरि त्यो भन्न खोजेको होइन फेरि। अब अलिकति अलिकति मार्केटमै लाग्ने मान्छे त अब हाइड्रोमा चाहिँ अलिकति डराउनु पर्छ है भनेर भन्छन्, तपाईँ चाहिँ हाइड्रो नै भन्नुहुँदो रहेछ।
एकदम एकदम तपाईँ पक्रेर बस्नु। हाइड्रोमा सुन्नुहोस्, हाइड्रोमा डराउने हाइड्रो भनेको तपाईँको 600 माथिको हाइड्रोमा डराउनु
तपाईँले त घुमाइफिराइ त्यही लास्टमा त्यही एचपिसी किन्नु भनिहाल्नु पनि फेरि।
होइन होइन।
त्यो सिधै तपाईँ त्यहाँ तपाईँको कुराबाट आइहाल्यो त तपाईँको त प्रश्न अघि।
त्यो हेर्नु, 600 माथिको हाइड्रोमा डराउनुहोस्, 200देखि 600को हाइड्रोमा डराउनु पर्दैन, मजासँग किन्नुहोस्। यो पाल बुल नै हाइड्रो बुल नआइकन हाइड्रो बुल सिफ्ट हुँदैन, किनभने हाइड्रोमा 27 अरब फसेको छ। बुझ्नु बुझ्नु के हाइड्रोमा राम्रो बुल नआइकन
हाइड्रो बुल नआइकन 165 रुपियाँको युएनएचपिएल 500 पुगिसक्यो, कुनै पनि चाहिँ 200 300का कहाँ न कहाँ पुगिसकेर अब 1400-1500 पुगेर 700मा आइसके झरेर बुल सकिएर अब के मार्छ मलाई हाइड्रो किन्नेले मलाई।
त्यसलाई बुल भनिँदैन सर, त्यसलाई बुल भनिँदैन। यो युएनएचपिएल 900मा गएर झरेको भए, डबल भएर झरेको भए अर्कै कुरो हुन्थ्यो। सुन्नुहोस्, युएनएचपिएल सुन्नुहोस्, युएनएचपिएल 900मा गएर झरेको भए चाहिँ भन्न मिल्थ्यो है।
मसँग छ हाइड्रो।
हाइड्रो सेक्टरको भनेको 50 रुपियाँको हाइड्रो तपाईँको 400मा गएर झरेको।
होइन, युएनएचपिएल त एउटा त्यो भनेको मात्र हो, त्यो त अब हाम्रो लिस्टिङ भएको कम्पनीमै चारवटा कि कतिवटा छ बिना लोन नभएको, त्यसमा युएनएचपिएल पनि एउटा पर्छ होइन। अब त्यो सर्ट टर्म त
युएनएचपिएल म पनि सुन्नुहोस्, युएनएचपिएल मैले पनि 330मा किनेर 450मा बेचेको हुँ।
40मा बेचेको, ए 330मा भएर चा भन्नु, 330मा किनेर 40मा भन्नु आँट्नु कि भन्नु ठानेको म त।
450, 330मा किनेर 450मा 11,000 किता फ्याँकेको मान्छे हुँ म, चिन्ता नगर्नुहोस् तपाईँ।
ए वाउ, सही सही। ल
त्यही भएर सुन्नुहोस्, ज्ञान नभइकन बोलिरहेको छुइनँ। के बुझ्नुहोस् भन्दाखेरि यो पालको बुल हाइड्रो सेक्टरले नराम्रोसँग बुल लिँदैछ। हाइड्रो सेक्टरमा अहिलेसम्म बुल आएको छैन। पहिला पहिला हाइड्रो बुल भनेको आएकै छैन के। हाइड्रोमा कस्तो भन्दाखेरि सेक्टर बुल आएको छ कि जम्मा।
अब ल ठिक छ ठिक छ, तब अब सक्यो। हेर्नु एउटै कुरो यो लामो बोल्दाखेरि झ्याउ हुन्छ, तपाईँले भन्ने कुरो मैले प्रश्न बुझिसकेँ।
हजुर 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 भन्नुहोस् न, हजुर भन्नुहोस्,
अब जति लम्ब्याए पनि तन्याए पनि भन्ने कुरो यही हो। अब यो अब अझै पनि मार्केट माथि इन्डेक्स माथि जाँदै गर्दा राम्रो भनेको हाइड्रो नै हो भन्ने कुरो तपाईँको रह्यो।
हजुर भन्छु,
अब यहाँभन्दा अगाडि जो तपाईँले आधी घन्टा, 1.5 घन्टा, 5 घन्टा, 6 घन्टा, 10 घन्टा दिनैभरि बोल्यो भने यही मात्रै भन्ने हो तपाईँले।
हजुर एकदम हजुर हजुर भन्नुहोस्, हजुर भन्नुहोस्, हजुर हजुर भन्नुहोस्।
ल तपाईँको सक्यो। अब कसलाई सोध्नु त? म त भन्दिनँ, म त क्वेसन सोध्ने मान्छे हो, म त कहाँ मार्केट जानेको मान्छे नै हो।
ओके ओके, हजुर सोध्नुहोस् न त, हजुरलाई सोध्छ, मेरो सक्यो होइन त? हजुर thank you.
सक्यो सक्यो सक्यो, तपाईँको सक्यो।
हजुर हजुर, म सुन्छु त अब बसेर।
ल ल ल, अब तपाईँको सक्यो। अब कसलाई सोधौँ त, हे भगवान्, गाह्रो छ यार। उद्धव दाई पनि बिचरा दाईलाई पनि कति दुःख दिनु, अब कसलाई सोधौँ अब?
के कुरो सोध्ने भन्नु त?
के कुरो भन्छन् भन्दा फेरि
मैले चाहिँ आज बोल्ने मान्छेहरू कमी कमी रहन्छ भन्ने बुझेँ। हेर्नुहोस्।
तपाईँ होइन, अरू छन् उक्लाजी, तपाईँ टेन्सन नलिनु, टेन्सन नलिनु। बोल्ने मान्छे छन्, आज तपाईँ रेस्ट गर्नु न। अरू नबोल्दाखेरि तपाईँ हो कि बोल्ने, अरू बोलेको बेलामा किन तपाईँ दुःख पाउनुहुन्छ? तपाईँको त हामी बोल सुनिहाल्छौँ नि।
अरू नबोल्दा म बोल्छु नि लवनजी।
अनि त्यस्तै त्यस्तै बेलामा त हामीले ज्ञान पाउने भनेको। अरू बोल्ने मान्छे हुँदै गर्दाखेरि तपाईँ किन टेन्सन लिनु? अनि उद्धव दाई के हो अब त सिमेन्टीको डल्लो पनि फुट्न आँटो फुट्न आँटो भन्छन् अरे नि त, के हो?
बोल्नु पर्यो।
सिमन्तीको डल्लो कुन चाहिँ डल्लो हो थाहा भएन।
कुन त सोना सोना फोना सबै शिवमहरू सोनाहरू सर्वोत्तमहरू
म त शिवममा एकचोटि नराम्रो फसेर बल्ल बल्ल निक्ल्या है।
कति घाटा खाएर
ल मोर देन 15 लाख जति घाटा खायो।
अनि निस्किने पनि त्यही बेला निस्किने भयो कि ए शिवम त अब कम्पनी बन्द हुन आँट्यो, ट्रक पनि बेच्यो अरे त्यसले भन्ने बेलातिर निस्किनु भयो क्या हो?
722बाट छिरेको। अनि एभरेजिङ गर्दा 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 तपाईँको झन्डै 500को हाराहारीमा आइपुगेपछि अनि 525 कि कति बेचेर भने हिँडेँ म। अनि त्यहाँबाट उसमा छिरेँ म, एसएसबिसीमा छिरेँ। अनि त्यहाँबाट चुप लाएर बसेको छु। अनि त्यहाँबाट कहीँ गइनँ। अनि त्यसपछि सिमेन्टीको नामै लिन्न म त, मलाई फाप्दैन कि। अहिले बढिसक्यो। अब 500मा बेचे मान्छेले 600 चाहन्छु म। अब 80मा गएर किन्ने कुरा आएन, म किन्दिनँ।
अब सोनामा चाहिँ अलिकति 420 22तिर आयो भने अब माथि त आउँदै आउँदै चल्दैन।
अनि तपाईँले शिवम 500 चान्चुनमा बेचेर एसएसपिसी कतिमा किन्नु भएको?
एसएसबिसी दुई लट किनेँ मैले, एक लट 493मा किनेँ।
उम्।
अनि एक लट 440मा किनेँ मैले।
ए, भने त म घाटै भएछ नि त नि। त्यो पैसा लगाएर उतातिर हाल्नु 500 बेचेर यता यो 700 पुग्यो शिवम। एसएसपिसी पनि हुन त, तर फेरि बेच्न भ्याउनु भएन होला अस्ति त एक राम्रो मूल्य आइसकेको थियो।
म होइन, म लङ टर्ममा बसेँ, म बेच्दिनँ। एसएसबिसी 2 वर्ष जति अझै बेच्दिनँ।
त्यसो भए त ढुक्कै।
बोनस खाने बसेको।
बुल बुल कुर्ने, बुल कुर्ने।
अँ, बोनस कुर्ने। बुल कुर्ने, बोनस कुर्ने।
होइन, बुल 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 कुर्ने।
अँ, बुल कुर्ने। बुल कुर्ने मसँग भएको सबै स्टकहरू डेढ वर्षभन्दा पुरानो छ लन भाइ।
ए, डेढ वर्ष है लो।
हजुर, म चुप लाएर बसेको छु। त्यही भएर मलाई मार्केट घटोस् बढोस् मतलबै लाग्दैन। त्यही भएर हाँसिरहने हो नि म जहिले पनि। बरु हाँस्यो भने स्वास्थ्य त फोक्सो त सफा हुन्छ।
हाँस्नु त हुन्छ, प्रफिट आएर फेरि तपाईँको हाँसो लुटिदिइहाल्छ एकैछिनमा आएर।
कहाँ म लुट्दैन, म पऱ्यो भइसक्यो, हाँसो टुट्नु परेको कुरा होइन कि मैले उसले नेगेटिभ कुरा गरेपछि
लुट्छ लुट्छ, तपाईँको हाँसो उसले लुट्छ।
त आचार्यजीले उल्टो बुझ्नु भएको रहेछ।
नेगेटिभ म।
पहिलो भाइको हाँसो लुट्या चाहिँ हाम्रो उत्तमजीले हो। आउनै छोड्यो केटो।
ए हो।
ए म म म बोलेपछि चाहिँ प्रवीण भाइ चुप लाग्छ है।
त्यसो न पहिलो
अँ, त्यो पनि हो।
तपाईँ त तपाईँ तपाईँ जतिको विज्ञसँग त मैले गफै गर्नु पाएको छैन सर मैले त।
भाइ छैन, त्यसो नभन्नुहोस् होइन।
सबभन्दा सबभन्दा ठुलो विज्ञ
पहिलो भाइ आयो भने चाहिँ यहाँ सबको बोली चाहिँ बन्द हुन्छ हुन चाहिँ।
होइन होइन, मैले बोल्दाखेरि प्रवीण भाइ चुप लागेर दाजु भनेकै छ है, त्यो कुरो चाहिँ ग्यारेन्टी हो।
सबभन्दा ठुलो विज्ञ ए हो। हो, ग्यारेन्टी हो।
दाजु त हामीलाई नि भन्छ, तर कसरी भन्छ, कहाँबाट पेल्छ भने तपाईँले अझ बुझ्नु भएको रहेछ होइन, त्यो कुरो फरक होला।
होइन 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 होइन, राम्रैसँग बुझेर त्यो, किनभने मैले उसलाई पोइन्ट टु पोइन्ट दिन्छु नि त। त्यो
उम्।
भनेपछि चिनजान छुट्टै चिनजान रहेछ, तपाईँको पर्सनल चिनजान रहेछ त्यसो भए।
भएर हो। होइन होइन, पर्सनल चिन्जान छैन, तर पोइन्ट टु पोइन्ट उसले भनेको पोइन्ट काट्न सक्नु पर्यो क्या, अनि मात्रै उसले मान्छ क्या। उसले भनेको पोइन्ट काटेको भएर मानेको हो, त्यो मात्रै हो।
त्यो चाहिँ हुनसक्छ।
अब प्रफुल भाइ अहिले बोलाउनु हुन्थ्यो, नम्बर छैन नत्र दुईजनाको कुरा गराएर हामीले ज्ञान लिनुहुन्थ्यो, के गर्नु।
म बोलाइहाल्छु नि।
बोलाउनु त।
बोलाउनुहोस् न, बोलाउनुहोस्, प्रवीण सरलाई गरौँ, बोलाउनुहोस् प्रवीणलाई पनि बोलाउनुहोस्, हेन्जोलाई पनि बोलाउनुहोस्, दुइटालाई बोलाउनुहोस्।
ज्ञान- अलिक ज्ञान दिउँ न उहाँ। होइन होइन, मैले मैले सुन्नु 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 थिङ्कर।
दुइटा जोडी हुन्छ, दुइटा दुइटालाई बोलाउनुहोस्।
ए, हामीलाई पनि बोल्न दिनु न कमसेकम। थिङ्करजी अलिकति अघिदेखि सुनेको राम्रै जानकार हुनु राख्नुहुनेछ। अब प्रवीण भाइ पनि झन् जान्ने, अनि दुईजना जान्ने मान्छेको कुरा सुन्नु पायो भने त झन् जानिन्छ नि त हामीले, त्यो हिसाबले भनेको के।
हस् उद्धव सर।
हस् हस्, ल बोलाउनु त मन्जित सर, बोलाउनु त। सुन्नु पऱ्यो कि अब अलिक कति कति सुनेर मात्रै बस्नु, यहाँ माथि आएर बोल्नु थाल्यो दुई चार दिन भयो, म पनि अलि सुनौँ न, ज्ञान गुण केही पाइन्छ कि भनेर। त्यो त पैसा कमाउनु सकेन। अब सबै विज्ञहरू छन्, अब यो र ऊ भन्छन्, पैसै कमाउनु सकेन भने। मन्जित सर बोलाउनु भयो। मन्जित सरै भयो सबै। फिनिस ल।
होइन, म फिनिस भएको छैन, मैले पर्सनल चिन्दिनँ होइन वास्तवमा। अहिले आउँछ, एकछिनमा आउँछ, त्यहाँ कता व्यस्त छ केटो। आउँछ अहिले, थाहा पायो भने आउँछ, यहाँ खोजियो भने थाहा पाएपछि कुदेर आइहाल्छ नि।
म पनि बोल्छु अहिले, म माइक अफ गरेँ, अब सरहरू बोल्नुहोस्।
अब तपाईँहरू कुरा गर्दै गर्नुहोस्, आइहाल्छ अहिले, कता छ।
मन्जिल दाइ, अब पी के गर्ने हो पी?
अब आज केही गरे गयो भने 200 मुनि त्यति कुरा भन, त्यसपछि पीको कुरा छ।
अनि कतिको क्वाप क्वाप पार्नुभयो आज?
अब अलिअलि अब पाए त 200 मुनि पाए त अनि पाइ गरिहालिन्छ नि।
मलाई पनि अलिअलि त दिए रहेछन् होइन। ठिकै लाग्यो।
200 मुनि पाएर अहिले पनि अब तपाईँहरू छुट्नुहुन्छ भने त अब के बनाउनु खै, मन त केही थाहा छैन।
म त पी हेर्नुहोस्, त्यो पीलाई बुल खाने स्टक भन्छु होइन।
उम्।
गजबको बुल दिने स्टक, गजब गजब। अनि त्यसपछि अर्को जिएलएच होइन, त्यो पनि बुलै खाने स्टक हो।
जिएलएच भनेपछि ग्रिन लाइफ हाइड्रो।
जिएलएच हरियो जिन्दगी होइन
अँ।
भन्छु म। अनि एउटा चाहिँ धौलागिरी सर र माया भन्ने रहेछ होइन।
त्यो के कुन सेक्टरमा पर्छ फेरि धौलागिरी सर र माया?
टोपी सिलाउने काम र टोपी लाउने काम चाहिँ नगर्नु है उल्का भाइ।
हजुर।
टोपी सिलाउने काम र टोपी लाउने काम चाहिँ नगरौँ।
होइन होइन, मैले चाहिँ एउटा यहाँ के देखेँ भने धौलागिरी भन्ने देखेँ होइन, सर र माया जाम्ला भन्ने होइन।
उडी उडी जाम्ला माया, उडी उडी जाम्ला होइन, रकेटमै चढौँला भन्ने कुरा भयो होइन।
तर पुरै काया पलट भयो त हाम्रो उल्काको पोर्टफोलियो त पुरै चेन्ज भयो त पुरै। अस्तिसम्म त अर्कै अर्कै थियो। अनि त्यो कुरा पनि भयो नि।
धौलागिरी माया सर।
भनेपछि अघिल्लो पुरै स्टपलस हानेर फेरि नयाँतिर नयाँ सिरामा लगाइया हो उल्काजी।
अनि त्यसपछि एउटा रहेछ होइन, एउटा रहेछ एनआइसिएल बिएसएल भन्ने बुल खाने स्टक।
उम्, हो बुल खाने भनेपछि त्यो अब बिचमा ठेल्ने चाहिँ होइन, बुल खाने भयो त पैसा कमाइला नभएदेखि फेरि।
त्यो पनि बुल खाने हो होइन।
ए मन्जिल भाइ,
अनि एउटा
लिस्ट कहिलेदेखि चेन्ज हुन्छ?
ए मन्जिल सर,
धौलागिरी सर र माया जाम्ला रकेट भएर भन्ने रहेछ
हजुर।
यो उल्काले अन्डा बोक्रै शुद्ध खाएछ कि क्या भाइ बिचरा?
हेर्नुहोस्।
होइन, अन्डा त अन्डा त फुट्यो, अन्डा फुटेर च्यापिया हो।
न त्यो कुरा भएन दाजु होइन। कुरा के भयो भनेपछि धौलागिरी जाम्ला सर र माया उडेरै रकेट भएरै भन्ने कुरा उठ्यो, गाना उठ्यो।
ल आयो हाम्रो उग्र विज्ञ फेरि एकजना। के अरे जिरो ब्याट्री बोकेर हिँडे।
उक्ला उक्लालाई हिजो सिसा सरले गोली चुप बनाएको थिएँ यार, आज फेरि उक्ला बोलेको। हो उक्ला नाम पनि चेन्ज गरेर उधम छ त यार, पाण्डेले पनि उधम बनायो यार, मन्जिल सर यार।
हेर्नुहोस्, धौलागिरी जाम्ला सरर भन्ने कुरा बिकुजी बिकु हाम्मा बिकुलाई कुरु भन्छु होइन, उहाँ काकाको।
त्यही त यार, हाम्रो पाण्डेजी कता गयो यार?
आजकल मलाई यो काकाको कुटी देखाउँदैन हेर्नुहोस् होइन।
बेलुकी ए मन्जिलको।
सुटिङै खोल्दैन।
काकाजीसँग कुरा हुन पाएन होइन। काका एकजना काका हुनुहुन्थ्यो नि कोरियाको,
अँ, अहिले अहिले भेटाउँछु है उक्लालाई, अहिले अहिले है।
उहाँलाई चाहिँ मैले नभेटेको नभेटेको ट्याक्कै एक एक वर्ष भयो होइन।
अँ,
एक वर्ष भयो।
उक्लाजी,
अलि मलाई उहाँ चाहिँ अलिक बेटर लाग्यो हेर्नुहोस्।
तपाईँले भर्खर एनआइसिएल एनआइसिएल बिएसएल भन्नुभयो होइन?
का काकाजी पनि बेटर हुनुहुन्छ होइन। यसो मैले देखेको
एकदम बेटर हुनुहुन्छ काकाजी, अहिले चाहिँ खतरा भइसक्नुपर्छ बेटर भएर पनि।
म बेटर लाग्यो किनकि कोरियामा बसे पनि होइन, मलाई चाहिँ एकदम एकदम बबाल लाग्यो काका, किनकि फेर कुरा गर्नुहुन्छ होइन।
उम्,
त्यसपछि हाम्रो बिएस गुरु बिएसजी आउनु भएको छैन के हो होइन
उक्ला सर,
उम्।
चितवनको। हजुर।
उक्ला अनि हाम्रो सिसा सर कस्तो लाग्छ उक्लालाई?
तपाईँले तपाईँले भर्खर तपाईँले भर्खर एनआइसिएल बिएसएल भन्नुभयो होइन?
हजुर हजुर।
ए बिकु सर, तपाईँ अहिले ड्युटीमा हो?
ड्युटीमा हो यार।
अहिले मलाई तपाईँ भात ह्याप्स हान्न आयो भने मलाई कल गर्नुहोस् है।
अनि तपाईँले यति राम्रो राम्रो स्टक कसरी बताएको उक्ला सर?
ओके Okay okay.
सुन्नुभयो?
किन अहिले भर्खरै गरिहाल्नु त।
उक्ला सर?
ल।
काम कुरो सकिहाल्न गर्छ।
ल।
काम कुरो फिनिस गरिहाल्नुपर्छ क्या।
त्यो चाहिँ थाहा भएन सर।
दुईजनाको हाना हुने बेला हेर्नुहोस् हाम्रो होइन पर्सनलमा बुढा चित्ती कुरा चित्तै बुझ्दैन मलाई।
होइन होइन, उक्ला सरले बताएको स्टक एकदम गजब स्टकै बताउनु भएको रहेछ नि त फेरि। त्यसो भए।
होइन, पहिला त उक्ला उक्ला इन्डिकेटर राम्रो थियो, बिचमा चाहिँ हावा खाएको हेर्नुहोस् उद्धव सर, होइन? पहिलाको त उक्ला इन्डिकेटर भनेको एकदमै राम्रो, उक्लाबाट उल्का, उल्काबाट टुटुल्का के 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 हुँदै अहिले बिग्रेको हो क्या, नत्र भने पहिलाको उक्ला इन्डिकेटर त राम्रो कुरो हो नि। ल यार, यो फोन गर्ने कुरो गरिहाल मेरो पहिला यार।
ए उल्का सर, उक्ला उक्ला कि उल्का भन्ने, यो एनआइसिएल बिएसएल कतिसम्म बाई गर्दा हुन्छ भन्नुहोस् त? मैले सत्य राम्रो हिसाबमा सोधेको यो।
दाइ, अनि धौलागिरी जाम्ला सर र माया उडी उडी रकेट भएर भन्ने कुरा भयो।
सर। ल हेर, मैले भनेको कुरै नसुन्ने हो क्या? मैले भने सुनिराखेको छ कि छैन?
सुन्नेको छ दाजु, सुन्नेको छ।
अनि ल एनआइसिएल बिएसएल कतिसम्म बाई गर्ने हो? 575मा रहेछ आज।
त्यो चाहिँ थाहा छैन हेर्नुहोस्, त्यो मलाई थाहा छैन होइन। मैले अर्काको मनको कुरा म बुझ्न सक्दिनँ हेर्नुहोस्। त्यति भएको भए म कि महेश हुनु पर्थ्यो
तपाईँले आफ्नो भनिदिनु भयो र नि मलाई।
कि महेश हुनुपर्छ म होइन, कि ब्रह्मा हुनुपर्छ कि विष्णु हुनुपर्छ हेर्नु, म त होइन कुनै।
तपाईँले अघि एनआइसिएल बिएसएल बाई गर्नु भन्नुभयो, अनि त्यही अनुसार म यहाँ हेरेँ, मलाई राम्रो लाग्यो स्टक, एकदम दामी लाग्यो।
ए उक्लाजीलाई पनि विज्ञ मानिँदैन यार।
त्यो अनुसार चाहिँ तपाईँलाई स्टकको बारेमा सोद्धाखेरि बताउनु परेको परेन?
त्यो कहाँबाट टुक्क लाएर त यो एसआइएल त्यो अन्डामा चाहिँ अन्डा क्वाप क्वाप खाने त्यो बेलामा एउटा चिज हो, नत्र उक्लाजीको पनि पछिल्लो समय काम छैन सुनेर।
अँ, अँ, बताउनु परेको पऱ्यो नि तपाईँले। अँ, त
उहाँले स्टपलस गर्दा गर्दा एउटा तल्लो घरै सकिसक्नुभयो। अब उक्लाजीलाई सुनेर पनि अब कसरी पैसा कमाइन्छ त यार?
हेर्नुहोस् हेर्नुहोस्, उहाँले यो स्टक भन्नुभयो, त्यसपछि मैले चार्ट हेरेँ, चार्ट हेरेपछि मलाई दामी लाग्यो। त्यो अनुसार मैले के भने भन्दाखेरि यो म कतिमा बाई गरौँ त भनेर मैले सोध्न पाउनु परेको परेन?
त्यो त पर हो। टेक्निकल चार्ट हेर्नु पनि हुन्छ भने माइक्रो फाइनेन्समा कुन चाहिँ माइक्रो फाइनेन्सको टेक्निकलले अब होइन यतितिर झरेको रहेछ, अब यहाँनिर किन हुँदैन भनेर त्यो एउटा देखाउनु त मलाई कुन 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 चाहिँ किन हुँदैन भन्ने देखाएको रहेछ।
मैले त भनेकै छैन, मैले भने दामी ठाउँमा आएछ भने।
होइन, मैले कुनै पनि सोधेँ भने माइक्रो फाइनेन्स सबै राम्रो
मैले
म
ठाउँमा आएको देखाउँछ।
मैले त
ल सर।
हजुर।
यतिसम्म भने कि दामी ठाउँमा आएछ, अब बाई गर्दाखेरि कतिमा बाई र सेल यसो अलिकति पनि अप्सन दिनुहोस् न भन्न खोजेको मैले।
अब मेरो एउटा प्रश्न थियो क्या, प्रश्न गरौँ।
हजुर।
हो, गरौँ गरौँ गरौँ।
मेरो थिङ्कर सरलाई नै हो।
हजुर।
यो एउटा कम्पनीको चाहिँ हजुरले त अलिक टेक्निकल पनि हेर्नुहुन्छ जस्तो लाग्यो, त्यही भएर कि
अलिअलि हेर्छु।
यो हिमालयन हाइड्रो पावर एचएचएलको हेरौँ त एकचोटि के रहेछ यसको। यो त तपाईँको मार्केट घट्दा पनि घटेन। अब फेरि।
पख्नु पख्नु, तपाईँ क्वेसन सकियो, क्वेसन सकियो, आन्सर पनि आफ्नै दिने होइन। फेरि एचएचएलको हेरौँ त भनेर उहाँले अब हेरिदिने हो कि तपाईँले क्वेसन हेर्नुभयो, अब टेक्निकल हेर्नुभयो होइन, अब त्यसको भोल्युम पनि हेरिदिनु, टेक्निकल हेरिदिनु होइन, अब कतिबाट खस्न थालेको, कहाँ के भएको यसको उहाँ अब तपाईँले हेरिदिनु।
उम्, अँ, अँ,
सोनम ब्रोले नै आन्सर आफ्नै प्रश्न आफ्नै आन्सर दिएर भएन।
ल
लु त सरी है सोनम ब्रो, थिङ्करजीबाट सुनौँ है त।
ल, हस् हस् हस्। अब हेर्नुहोस्, यसको सबभन्दा राम्रो सपोर्ट 326मा छ। तपाईँले किन्नु भएको छ? कतिमा किन्नुभयो?
होइन, किनेको छैन। मैले के जोड्न खोजेको थिएँ भन्दाखेरि चाहिँ मार्केट घट्दै गर्दाखेरि तपाईँको धेरैवटा हाइड्रोले तपाईँको मिडल बोलिङ्गर ब्यान्डलाई भकाएर तल आएको थियो।
उम्, उम्, अँ, अँ,
यो चाहिँ माथिल्लो लेभलमा टिकेको छ। फेरि टिकेको फेरि कस्तो भने एउटै ब्रोकरबाट खरिद भएर टिकेको पनि छैन त्यस्तो सेल। जुनले पहिला तपाईँको के भयो भने अस्ति 16 अप्रिलको दिन म पनि चार्टमै छु। 16 अप्रिलमा तपाईँको 5.5 लाख किता काम भएको छ, 5,55,000 जति किता काम भएको छ।
उम्, उम्, उम्,
अनि त्यत्रो भोल्युममा काम भएको यो कम्पनी अहिले घट्दै गर्दा भोल्युम छैन, ड्राई चाहिँ भएको छ, तर घट्न पनि मानेन।
उम्,
नेप्से त्यत्रो घट्दा यत्रो दिन दैनिक रूपमा तपाईँ नेप्से कति घट्यो त हामीले बेहोऱ्यौँ नि त, लस त बेहोरे पछि यो चाहिँ किन घटेन हेर्नु त, यो के भयो यो भनेर कि।
उम्, अँ, हजुर हजुर। यसको चार्ट राम्रो छ है।
हायर हाई हायर लोमा छ क्या अहिलेसम्म।
अँ, चार्ट राम्रो छ। तपाईँको 378मा यो लगभग लगभग सपोर्ट छ। दोस्रो सपोर्ट 526मा छ होइन। तपाईँको यसले 416 क्रस गर्नै पर्ने स्टक हो है। अब 416सम्म हेर्नु, 416 क्रस गर्यो भने गजब स्टक हो। त्यसरी बुझ्नुहोस्, किनकि स्टकलाई आफूले फिक्स भन्न सकिँदैन। हेर्नुहोस्, 416 क्रस गर्यो भने चाहिँ गजब स्टक हो है यो। फेरि माथि गएपछि फेरि यसले पछाडि फर्केर हेर्दैन, त्यसरी बुझ्नुहोस्। मैले त्यति भन्न सकेँ है आफ्नो ज्ञानको आधारमा।
तर फेरि यस्तो छ, यो म्यागडीमा चाहिँ बियरिस क्रसओभर गर्यो, आरएसआईमा बियरिस डाइभर्जेन्स बनायो,
हजुरले अरू केही सोध्नु छ भने भन्नुहोस्। उम्, उम्।
प्राइस फेरि छैन, घट्न मान्दैन। दुइटै टेक्निकल तपाईँको।
त्यसले फरक पर्दैन। म्यागडीको क्रसओभर कहिले नहेर्नुहोस्। म्यागडीको क्रसओभर फरक। तपाईँले इएमए हेर्नुहुन्छ कि हुन्न?
उहुँ।
इएमए हेर्नुहोस्, इएमए को क्रसओभर हेर्नुहोस्। म्यागडीले धोका धोका दिन्छ है, धेरै जसो धोका दिन्छ है म्यागडीले।
एचएचएल कसरी?
धेरै जसो हाम्रो मार्केटमा म्यागडीले धेरै जसो धोका दिएको छ, त्यही भएर म्यागडी नहेर्नुहोस्, इएमए हेर्नुहोस्। इएमएले बढी तपाईँलाई फ्लक्चुएसन भन्दा पनि कमसेकम कन्सिस्टेन्ट रिपोर्ट दिन्छ भन्ने एउटा हो। इएमएले कमसेकम एउटा कन्सिस्टेन्ट रिपोर्ट दिन्छ, त्यसलाई ध्यानमा राखेर हेर्नुहोस्। अनि अर्को मुभिङ एभरेज हेर्दाखेरि कस्तो भने 50 दिन र 22 दिनलाई हेर्नुहोस्। 50 र 22लाई क्रस ओभर राख्नुहोस् त, गोल्डेन क्रस ओभरमा 50 र 22लाई राख्नुहोस्, अनि त्यसलाई हेर्ने गर्नुहोस् एकदम।
सोनमजी, एचएचएल 560सम्म पुग्छ है।
हजुर,
560सम्म पुग्छ तर टाइम लिन्छ।
कुन चाहिँ एचएचएल?
होइन, सोनमजीले एचएचएल भन्नुभएको थियो अघि होइन,
एचएचएल
उक्लाजी, यसको यसको लकिङ कहिले
हिमालय।
416 क्रस गर्यो भने त माथि राम्रो जान्छ।
आउनु
416 क्रस गर्नु पर्यो।
पाँच सय साठी 520 तिससम्म पुग्छ होइन, तर टाइम लिन्छ होइन। अब किनकि टाइम त लिन्छ, इन्भेस्टर इन्भेस्ट गर्नेलाई चाहिँ बेटर छ हेर्नुहोस्।
सही छ।
अब यो मूल्यमा यो मूल्यमा किन ठिक हुन्छ र भने कि यो तपाईँको त अब हामीले
टाइम लिन्छ।
अहिले अहिले
त।
सोनमजी, त्यो चाहिँ अब त्यो तपाईँको कुरा हो होइन, किन्ने नकिन्ने।
तपाईँले सुन्नुहोस्, ल ल, किन्ने किन्ने प्राइस भनिदिन्छु म, किन्ने प्राइस भनिदिन्छु।
ल किन्ने प्राइस भन्नु त ल, यो घट्नै मानेन के। यसको चाहिँ के रहेछ भन्दाखेरि फन्डामेन्टल।
सुन्नुहोस् सुन्नुहोस्, 360, 355देखि 60, 350देखि 60, ल 10 रुपियाँको बाई राखौँ न। 350देखि 60मा बाई एकदम राम्रो छ, त्योभन्दा तल झर्न गाह्रो छ। ल
यसको त लकिङ पनि खुलिएको छ नि त, सप्लाई धेरै छ यसको होइन। फन्डामेन्टल
खुलिसक्यो कि खुल्न बाँकी हो?
तिन
खुलिसक्यो हो।
ए।
यसको त यसको त फन्डामेन्टल नै राम्रो छैन कि त्यति साह्रो।
खुलिसक्यो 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 खुलिसक्यो। यो त्यसमा ऊ छैन।
राइट छ नि त, 100% राइट। अस्ति भर्खर मात्रै स्वीकृत के स्वीकृत पनि
हो, ठिक गर्नु।
राइट
निवेदन दिएको भएर भने।
यो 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 भनेको यो स्टक भनेको अहिले बाई गरेर कुर्ने स्टक हो क्या खासमा।
भनेको त राइट।
राइट राइट आइरहेछ, कुर्ने स्टक हो, बिचमा वातै आउँछ माथि, त्यो बेला फ्याँक्न सक्नेले जित्छ क्या।
त्यस्तो आन्सरले हुँदैन, अब त्यो त भन्ने सबैले त्यही हो।
अब हुन्छ नै त्यही, अब गर्नु के त अनि।
त्यो सोनम ब्रोको क्वेसन अलि गहकिलो क्वेसन छ के।
त्यसैले जित्छ सर, जितेकै त्यसैले छ यो देशमा।
त्यो त भन्न जसलाई पनि आउँछ नि त। अब टेक्निकलले तपाईँले के के देख्नु भएको छ भनेर तपाईँलाई सोध्नु भएको, अलिकति जानु कुन कुन के के सूत्र पनि लाउनुहुन्छ तपाईँले।
टेक्निकलले त मैले भने त सर, यसमा तपाईँको अहिले 360देखि 50मा बाई छ, इजी बाई छ।
दाइ, यो आरएपिएल को हेरिदिनु त के छ, कहाँसम्म पुग्छ यो? यसको चार्ट हेरिदिनुहोस् 6 महिना लगाएर अप ट्रेन्ड।
म कसैको कुनै लगाएर हेर्दिनँ, मैले आफ्नो हिसाबमा हेर्छु है।
ल।
तपाईँलाई बिडी बाबा चाहिँ किन भनेका जसले पनि बिडी बिडी भनेर?
ए मेरो अब फर्स्ट नेम बिडी पर्छ, बाबा मलाई अब विदेश पढ्दा निकनेम दिएका हुन् बिडी बाबा भनेर।
ए बिडी, म त बिडी कमेन्टमा पनि बिडी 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 लेखिरहेको, म त चुरोटवाला बिडी भन्ने ठानेको नि।
बिडी बी बी चुरोटवाला बिडी नै हो, बिडी बाबा हो कि बिडी बाबा, बिडी होइन, बिडी होइन, B for ball, D for doll.
ए बिडी, ए जस बिडी होइन त, त्यो धुवा तान पार्ने बिडी होइन।
BD चाहिँ मेरो मेन नाम भयो, त्यसको इनिसियल भए, अनि बाबा भनेर मलाई नाम दिएको भयो।
त्यो त थाहा छ, तपाईँ मेरो नाम पत्तो लगाए ए कति दिन्छु भनेर त्यो बाजी परिवरी म त्यत्रो बाजी मान्छेले पैसा लाख लाख खाइसके।
विदेशी साथीहरूले नाम राखिदिए बाबा भनेर, अब के गर्नु, त्यो भएर बिडी बाबा नाम भएको हो। रिभर फल्सको हेर्दै थिएँ म, सरी। ल रिभर फल्स पख्नुहोस् है, रिभर फल्स तपाईँको लगभग लगभग तपाईँले किनिसक्नुभयो कि किन्नु भएको छैन?
किनेको छ अलिअलि।
कतिमा लिनुभयो?
यो तल माथि एउटै होला। त्यो रेट चाहिँ भन्नुहुन्न, प्राइस चाहिँ भन्नुहुन्न कि बिडिजी, प्राइसलाई भन्नुहुन्न।
एउटै होला नि, प्राइस भन्नुहोस् न सिधै। मिडियम। ल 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 नभन्नुहोस् नभन्नुहोस् नभन्नुहोस्। अब तपाईँको हेर्नुहोस्, यसको तपाईँको सबभन्दा राम्रो यो गिरी गयो भने 330सम्म जान सक्छ।
मलाई यो रिपोर्ट।
हेर्नु आरएपिएल हेर्नुहोस्, आरएपिएल हेर्नुहोस्।
गिरी गयो भने आरएफपिएलै भन्दैछु, आरएफपिएलै भन्दैछु
हजुर।
है। गिरी गयो भने 330सम्म जान सक्छ। यो कुनै चार्टले देखाउँदैन नि फेरि, त्यो कुरो बुझिराख्नुहोस्। कुनै चार्ट या कुनै कसैको सफ्टवेयरले देखाउँदैन, त्यो कुरो बुझिराख्नुहोस् फेरि। होइन, गिर्यो भने 330सम्म जान सक्छ। सपोर्ट तपाईँको 355मा छ होइन। तपाईँले 380भन्दा तल बाई गर्नु भएको छ भने राम्रै हो अहिलेलाई। 380भन्दा तपाईँको तल बाई छ भने राम्रै हो, त्योभन्दा माथि छ भने कुर्नुहोस्, माथि नै जाने सङ्केत देखाएको छ, सङ्केत राम्रै छ, सङ्केत राम्रो छैन भन्न सक्दिनँ, सङ्केत राम्रै छ। अब रेजिस्टेन्स चाहिँ तपाईँको 400 र 403 र 440मा छ, दुई ठाउँ छ।
फुटाल्यो भने रकेट हो। त्यो रेजिस्ट्यान्ट फुटाल्यो भने रकेट हो।
440 फुटायो भने चाहिँ त्यसपछि फेरि 500 छुन्छ।
ल।
440 फुटाउनु पर्छ त्यसलाई। 440 फुटायो भने चाहिँ अनि 500 हो त्यसपछि।
ए थिङ्कर सर, यो एचएसएलको मैले यहाँ दोस्रो अब थर्ड क्वार्टर त रिपोर्ट यसको पब्लिस भएको छैन, दोस्रो क्वार्टरको मैले रिपोर्ट खोलिरहेको थिएँ होइन।
हजुर।
यसले यहाँ के भनेको रहेछ भन्दाखेरि चाहिँ यो श्री विद्युत नियमन आयोगबाट 1:1को अनुपात हकप्रद सेयर जारी गर्न अनुमति पत्र प्राप्त भएको छ। श्री कम्पनी कम्पनी रजिस्ट्रारको कार्यालयबाट पुँजी वृद्धि सहितको प्रबन्ध पत्र तथा नियमावली भएको संशोधन स्वीकृत हुने प्रक्रियामा रहेको हुँदा तहबाट स्वीकृति प्राप्त हुनसाथ विवरण पत्र नेपाल धितोपत्र बोर्डमा पेश गरिनेछ।
हकप्रद प्राप्त भएको भन्नु। प्रक्रियामा छ।
नेपाल धितोपत्र बोर्डमा स्वीकृति प्राप्त भएपछि हाल कायम चुक्ता पुँजी बराबरको रकम आवधिक कर्जा तिरेपछि कम्पनी मुनाफा वितरण गर्न सक्षम हुन सक्छ भनेर लेखाएको रहेछ, होइन? अब यसले भन्नु खोजेको के हो त? अब यसको अब हजुर।
राम्रो। यो भन्न खोजेको सिम्पल ल्याङ्ग्वेजमा के भनेको भन्दाखेरि एक 1:1 हकप्रद हामी दिन तयार छौँ, त्यसको लागि हाम्रो प्रफिट चाहिँ गणनामा बसेको छ, त्यो चाहिँ स्वीकृति को लागि रुकेको छ, त्यो स्वीकृति प्राप्त हुने बित्तिकै हामी 1:1 हकप्रद जारी गर्छौँ भनेको हो। सिम्पल हो, त्यसमा के बुझ्नु पर्यो?
अनि यसले के त्यो 1:1 राइट उठाएर सर्लक्कै लोन तिर्ने भने हो?
होइन, लोन तिर्छु भनेको छैन है यसमा, छैन छैन।
एकचोटि पढ्नुहोस् त, मैले पढ्दा मैले बुझाउन सकिनँ जस्तो छ, एकचोटि पढ्नुहोस् त।
मैले अहिले पढ्न सक्दिनँ है बाबु, म एकदम पढ्ने मुडमा छुइनँ म। तिमीले भनेको कुरो मैले बुझेँ, त्यो कुरो सुने। अब तिमीले त्यहाँ कि त त्यो पढेर सुनाऊ लोनको कुरो। यहाँ तिमीले पढेको लामो लाइनमा लोनको कुरो छैन। ल,
यहाँ त त्यही भन्यो त, यस्तो भन्यो यस्तो ल्याएको छ क्या, नेपाल धित्रोपत्र बोर्डबाट स्वीकृति प्राप्त भएपछि हाल कायम चुक्ता पुँजी बराबरको रकम आवधिक कर्जा तिरेपछि
फेरि पढ त, एकचोटि फेरि पढ त। आवधिक कर्जा तिरेपछि भनेको हो नि त, हामी लोन चुक्ता गर्छौँ कहाँ भन्नु त? आवधिक कर्जा त सधैँ हुन्छ त कम्पनीको।
अब 1:1 राइट उठाएको पैसा चाहिँ कर तिर, यसलाई चाहिँ लोन तिर्छु भनेको होइन र यो भने?
होइन होइन होइन, त्यो भनेको चाहिँ के हो भन्दाखेरि आवधिक कर्जा तिरेपछि भनेको आवधिक कर्जा भनेको त क्वार्टर लोन हो के, क्वार्टरको ब्याज
उम्।
आवधिक कर्जा हो नि त त्यो। फुल कर्जा भनेको कहाँ छ र? आवधिक भन्ने बित्तिकै क्वार्टरली भयो, बुझ्नुभयो कुरो?
अनि राइट के को लागि ल्याउनु लगाएर चाहिँ त यसले?
राइट त उसले आफ्नो अब अरू सिस्टमहरूको लागि पनि त ल्याउँछ नि त। सबै राइट भनेको कर्जै तिर्नलाई मात्रै ल्याउँछ भन्ने यो जुन बनाएको छ नि एउटा भ्रम बनाएका छन्। हरेक कम्पनीले राइट कर्जै तिर्न मात्रै ल्याउँछ, कस्तो त्यो भ्रम बनाएको त्यो होइन त। जे लेखा छ त्यही पढ न, जे लेखा छ त्यही बुझ। त्यहाँ भनेकै छैन त कहीँ पनि कर्जा तिर्नलाई हामी चाहिँ राइट ल्याउँदैछौँ भनेर लेखेको छैन र सरकारले भनेको छैन भने त्यसलाई चाहिँ हामीले कर्जा तिर्नलाई लोन ल्याउँदैछ भनेर बुझ्ने किन भएर अचम्म।
ल यहाँ लेखाएर छ, यहाँ लेखाएर छ, यहाँ के लेखाएर छ भन्दाखेरि अर्को पनि लेखाएर छ यहाँ।
भन्नुहोस् कहाँ लेखाएको छ? ल ल, लेखेर पढेर बुझाउ, पढ्यौ भने म बुझ्न सक्छु। ल भन्नु।
ल यहाँ आगामी अवधिमा पनि यस कम्पनीको नामार्जुन मादी जलविद्युत आयोजना 12 मेगावाटको व्यवस्थापनको विश्लेषण गर्दै व्यावसायिक रूपले सक्षम तरिकाबाट सञ्चालन गरी अधिकाधिक विद्युत उत्पादन गरी नेपाल विद्युत प्राधिकरणलाई उपलब्ध गराउने र आयो यहाँ र हकप्रद सेयर जारी गरी सङ्कलन भएको रकम आवधिक कर्जा तिरी ब्याज खर्च घटाउने योजना रहेको छ।
यहाँ भन्यो हकप्रदबाट हामी कर्जा तिर्छौँ भनेर यहाँ चाहिँ भन्यो है। ल भन्यो, ल भन्यो, अहिले चाहिँ भन्यो।
अँ, आवधिक कर्जा भन्यो फेरि यसले यहाँ पनि आवधिक भन्यो।
आवधिक भनेको क्वार्टरली लोन तिर्छौँ भनेको हो। भनेको मतलब हामी फुल तिर्दैनौँ, क्वार्टरली जुन कर्जा हुन्छ हामी त्यो तिर्छौँ भनेको।
उम्,
कि आवधिक भनेको त्यसलाई मानिन्छ कि क्वार्टरलीलाई आवधिक मानिन्छ।
भनेपछि एउटा क्वार्टर मात्रै तिर्छु भने यसले।
क्वार्टरली लोन जति हुन्छ हामी तिर्दै जान्छौँ भनेको।
भनेपछि यसले चाहिँ यो राइट चाहिँ लोनै तिर ल्याउनु लागेको रहेछ।
त्यो बुझ्नु पर्यो।
अब यसको, अब सुन्नुहोस् है, अब यसको टोटल लोन कति छ भनेर हेर्ने कहाँ हो यो?
त्यो मिनिङमा त्यही बुझ्नु पर्यो। टोटल लोन हेर्नलाई त उसमै जानुपर्छ नि, त्यसको सबै कम्पनीको उसमा जानु पर्यो।
होइन
अब यहाँ म अहिले सक्दिनँ है बाबु, मलाई त्यो चाहिँ काम नलगाएर।
होइन, यहाँ सुन्नु त, यहाँ टोटल नन करेन्ट लाइबिलिटिज भनेर 1 अर्ब 30 करोड छ, यही हो?
1 अर्ब 30 करोड होला हो। 1 अर्ब 30 करोड मात्रै छ र? त्यति कमै जस्तो लाग्यो त।
के के हो? यहीँ त्यही लेखाएको छ यहाँ त।
होइन, 1 अर्ब 30 करोड मात्रै त अलि कमै हो कि जस्तो लाग्यो त फेरि टोटल लोनमा।
हेर्नु त, हेर्नु त एकचोटि हेर्नु।
खै म पनि कन्फ्युज भएँ अहिले।
अब एक अर्ब
मैले पनि राम्रोसँग पेपरमा हेरिकन हुँदैन, अहिले म पेपर हेर्ने मुडमा छुइनँ है, त्यही भएर सर।
हाम्रो यो 3 दिन चाहिँ कुनै कुनै कम्पनीको विश्लेषण गर्न मजा आउँछ कि फेरि हो। अब यहाँ अब ट्रेडिङ गर्नलाई त अब कम्पनीहरू एउटा न एउटा किनिहालिन्छ। जस्तै अब हिजो सुपर खुदी, सुपर खुदी, सुपर खुदी भनेर मान्छेले 950तिर टिप्न भ्याए हिजो, होइन? कतिले अब अन्डा किन्न भ्याए, कसले के किन्न भ्याए, अब खातामा आउँछ, अब बढेर बसेको छ, होइन? मान्छेले त अब खेलकुद त भइ नै रहेछ, जारी छ खेलकुद त। अहिले चाहिँ अब 2-3 दिनमा चाहिँ अब यो अस्ति पब्लिस भएका थर्ड क्वार्टर रिपोर्टलाई केलाउने, र फन्डा आउन सक्ने भएका कम्पनीलाई चाहिँ विश्लेषण गर्ने यो दिने।
होइन, तिम्रो राम्रो छ, म तिम्रो सुन्छु, तिम्रो विश्लेषण पनि राम्रो छ बाबु, होइन? तिम्रो विश्लेषण राम्रो छ, तिमीले गरेको काम पनि राम्रो छ, तिम्रो लगभग लगभग तिमीले कमाइरहेछौ भन्ने मलाई थाहा छ। जेनरली मैले बुझेको छु कि तिमीले कमाइरहेछौ भनेर मार्केटबाट, होइन? त्यो कारणको हिसाबमा मैले तिमीलाई राम्रै हिसाबमा ल्याएको
अब प्रश्न बहस एकातिर छ, तिमीले कमायो तिमीले कमाएनौ कुरै भयो। तपाईँहरूको दुईजनाको बहस मलाई चित्तै बुझेन यार, भएन के भयो के भयो खोइ, त्यसै आएन कि।
होइन, हामी सकारात्मक बाटोमा हिँड्दाखेरि यस्तै एउटै एउटै कन्क्लुजनमा हो होइन। त्यही भएर उहाँ पनि
होइन
छु।
सकारात्मक बाटोमा हुन्छ, मैले बुझिसकेको छु।
त्यो त हो कि होइन, तपाईँको क्वेसनहरू राम्रै थियो तर खोइ उत्तर दिने मान्छे अलिक चित्त बुझेन कि।
उहाँ पनि हाई।
तपाईँको क्वेसन
उहाँ अलि
अब
हुन्छ उहाँ।
होइन।
अघिसम्म अर्कै पोइन्टमा गफ थियो, अर्कै पोइन्टमा गफ थियो, उत्तर के दिने हो र? उहाँको भएको उत्तर दिइहालियो, हामीले लोन हो कि होइन पत्ता लाग्यो, पत्ता
त्यही त।
भोलि अब अब यो कम्पनी चाहिँ अब के कस्तो हो भनेर चाहिँ अब लक्ष्मी सरलाई राखेर झ्याङ्गल झुङ्गल पार्ने हो ल, झ्याङ्गल झुङ्गल पार्ने हो।
लगाइयो। अब त्योभन्दा बढी के उत्तर दिने हो र? त्यही गरे हुन्छ।
यसको चाहिँ पुरै पान नै पल्टाउने हो।
कुन अरे
माना पल्टाउ, आचार्य सरलाई पल्टाउनु। अहिले आचार्य सरले बताउनुहुन्छ र नि त, हामीलाई गाली गरिराख्नु भएको
अब आचार्य पनि आचार्य पनि आचार्य पनि दुइटा छन् होइन, एउटा इङ्ग्लिस आचार्य, एउटा नेपाली आचार्य।
के के भन्छ नि भाइ? होइन, मलाई नि भन्नुभएको, गफ गरेर बोलिराखेको मान्छेलाई नि भनिन्छ नि त बोल्दाखेरि।
छ। आचार्य सरलाई पक्रेर यो कम्पनीको खुदी निकाल्नुहोस् त भन्नु पर्यो। ल ल निकाल्नुहोस्, ल निकाल्नुहोस् आचार्य सर।
रसी दाई आज आज व्यस्त हुनुहुन्छ रसी दाई।
होइन, ज्वाला ज्वाला सरले चाहिँ कमेन्ट मार्फत भनिसक्नु भएको छ, लोन पेमेन्ट नै हो क्या भन्नुभएको छ। यसलाई त्यही पनि अझै पनि मेरो चित्त बुझाउनुलाई चाहिँ लक्ष्मी सरलाई राखेर पान्ना पल्टाउन लाउने हो।
होइन होइन, लोन पेमेन्टै हो भन्ने कुरो मैले प्रुभ गरिदिइसकेँ त।
अनि
मैले त तिमीले पढेको कुरो नि प्रश्न बुझ्नु पर्यो नि त।
उम्,
मैले पढेको छैन नि त त्यो कुरो। नपढेको कुरो आफू जान्ने भएर बोलेर भएन। तिमीले पढेपछि प्रश्न के बुझियो भन्दाखेरि लोन पेमेन्टै हो।
ल ल, त्यही हो, त्यही बुझ्यो बुझ्यो, ल ल ल ल, अब के भयो?
तिमी भन्यो भनेर फेरि माइन्ड नगर्नु है, फेरि भाइ भनेर सानो
ए
होइन, ठिक छ,
भनेर तिमीले।
म त बिन्दास मान्छे हो कि तपाईँ मलाई त्यो पर्सनल्ली
तपाईँले के फरक पर्छ र?
त्यसको लागि चाहिँ सरी र नमस्कार छ फेरि यहाँबाट।
अट्याक होइन, मलाई त्यो पर्सनल अट्याक गरे बाहेक सबै कुरा मनपर्छ मलाई, पर्सनल लिएको चाहिँ मन पर्दैन।
म फेरि सरी र नमस्कार सबलाई भन्न तयार छु है।
अरू चाहिँ
फेरि यहाँ कोही कसैले कसैले नराम्रो नमान्नु होला।
होइन हजुर। होइन हजुर, मान्छे एकदम मिजासिलो हुनुहुँदो रहेछ ल। अब अरू बेला के गर्नु थाहा छैन, आज मैले अलिक मजाले सुनेको।
कस्तो मिडासिलोको कुरो गर्नुहुन्छ? उहाँको गीत सुन्नुभएको छैन सोनम ब्रोले? तिन बहिनीको लो युट्युबमा उहाँको गीत, उहाँ सिङ्गर हो, तिन बहिनीको गीतै छ नि, उहाँको आफ्नै गीत छ, उहाँले रेकर्डै गर्नुभएको।
गीतै गाउनुहुन्छ र हावा कुरा नगर्नु तपाईँ पनि त्यसै। होइन, तपाईँ फेरि त्यसै उचालिदिनुहुन्छ मान्छेलाई, हो त हो त थिङ्कर सर।
हेत्तेरिका सोनम ब्रो, पत्याउनु भएन थिङ्कर दाइ।
हो हो, गाना छन् मेरा, गानाहरू छन् मेरा पुराना।
ए तेरि सुनौ, त्यसो भए सुनौ, आज सुनौ ल, सुनौ त्यसो
तपाईँ तपाईँ उ गर्नु सुनौ,
होइन होइन होइन, म अहिले गाउनेवाला छैन, एकदम गाउनेवाला छैन म।
भए त सुनौ।
जहिले भने पनि अहिले भन्नुहुन्छ फेरि।
होइन, त्यसो आज त सुन्नु पर्यो, दुई लाइन त सुन्नै पर्छ आज त, यसो त हुन्न।
दुई लाइन त सुन्ने, मुखडा मुखडा सुनौ मुखडा, ल दुई लाइन।
ल ल ल ल ल।
ल हामी म्युट गर्छौँ ल।
म यसो गर्छु, म युट्युबबाट गाना बजाइदिउँ।
होइन होइन, कहाँ युट्युबबाट गाना बजाएर हुँदै भयो। सुनौ न, लाइभ सुन्दाको मजा छुट्टै बेग्लै हुन्छ के, एकदम मिठो मिठो आवाज आउँछ कि।
ल ल ल।
ल।
तिन पैनीको चोकमा बस्ने मायालुलाई भनिदेऊ पर्खी बस्नलाई, हो आउने छ प्यारो कुनै न कुनै दिन आशाको दीप जलाई। हे हे भेट्ने बाचा गरेकै थियो, निष्ठुरी बनेको होइन, छाडी त गयो त्यो निष्ठुरीले, भनी नसोच्नु भनिदिनु, तिन पैनीको चोकमा बस्ने मायालुलाई भनिदेऊ पर्खी बस्नलाई, हो आउने छ प्यारो कुनै न कुनै दिन आशाको दीप जलाई। ल भयो, thank you.
कसम से मैले होइन, साँच्चीकै साँच्चीकै होला, फुर्कनु खोजेको होइन, साँच्चीकै राम्रो रहेछ हजुरको त्यो।
वा वा, होइन राम्रो छ त सोनम ब्रोले अघि खोइ अब थाहा छैन, नसुन्नु भएको पहिला होला।
मैले फर्स्टमा चाहिँ मैले विश्वास गरिनँ, तर त्यो जुन त्यो त्यो
ए
ए यस्तो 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 पचासवटा गाना छ त मेरो, 50वटा गाना छ।
तान लास्टको लास्टको स्वर तान्नु भयो नि, लास्टको त्यो रचना लेखे पनि आफैले, लिरिसिस्ट पनि हो।
मेरो मैले लेखेकै गाएकै म्युजिक दिएकै पनि गाना 50वटा छ मेरो।
उहाँले आफ्नै घरको तिन बहिनी चोक हो कि उहाँको
तिनवटा तिनवटा एल्बम छ नेपालमा।
यति ए सोनम, यति एउटाले पुग्छ त अब?
घरै तिन बहिनी चोकमा हो।
यति एउटाले पुग्छ त अनि?
त्यो हो कि।
अब म गाउनेवाला छैन, म यहाँ अरू पनि काम छन् मेरा है। उहाँले धेरै रिक्वेस्ट गर्नुभएको भएर चाहिँ ठिकै छ, भइगयो। अब त्यसलाई त नतन्काउँ, मलाई बढी जोकर नबनाऊ है, अगाडि बढौँ।
अनि जोकर होइन, जोकर होइन, जोकर होइन, गजबै रहेछ।
होइन होइन, जोकर होइन, जोकर होइन, यस्तो राम्रो छ स्वर।
अनि हजुर त अनि मेरो उमेरमा त के गर्नुहुन्थ्यो होला है? मार मार हुन्थ्यो होला त हजुरलाई त फेरि नभए।
के के भन्नु खोजेको? के हो
कहाँ कहाँ जानुभयो भाइ, कहाँ जानु?
भन्नु खोजेको? के हो लास्टमा आएर हो? यति मिठो गीत पनि गाउने के हो?
होइन, अब त्यो त अब अहिले पनि अब हाम्रै पाला, हाम्रै बेलामा, अहिले बेलामा त कस्तो छ भने गिटार जसले गिटार सितार बजाउने क्यार्ने होइन, को झारेको हो र कसैले? अनि कसै के अरे यो गिटार सितार बजाएर हिँड्ने मान्छेहरू
अनि मलाई फ्याँकेको चाहिँ कसले नि? मलाई फ्याँकेको चाहिँ कसले?
होइन। त्यो चाहिँ सरी, मै सरी मागेँ मैले होइन, मलाई मोड दिएर टक्क लगाइयो होइन। के अरे अहिले गिटार बजाउने त तपाईँको मान्छेहरू घेर्छन् नि त, घेर्ने चलन छ नि त गिटार बजाउने मान्छे गीत सित गाउनेतिर।
म जेनरली गिटार बजाउँदिनँ, म किबोर्ड बजाउँथेँ, पुरानो किबोर्ड बजाउँथेँ।
होइन, भन्नु चाहिँ गीत सित गाउने यो सङ्गीततिर लाग्ने मान्छेलाई घेर्छन् के मान्छेहरू। यसो बाहिर आउटिङ जाँदा पनि होइन रमाइलो हुन्छ यार, लिएर जाउँ भन्ने खालको अलि।
अब मेरो मेरो अब मेरो सुन्नुहोस्, मेरो फेभरेट गाना गाइदिउ त, एउटा हिन्दी गाना गाइदिन्छु ल, फेभरेट।
ल हुन्छ हुन्छ ल।
तुम पास आए, यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए। तुम पास आए, यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए। अब तो मेरा दिल जागे न सोता है, क्या करूं हाय कुछ कुछ होता है, क्या करूं हाय कुछ कुछ होता है। ना जाने कैसा एहसास है, बुझती नहीं है क्या प्यास है, क्या नशा इस प्यार का तुझ पे सनम छाने लगा। कोई न जाने क्यों चैन खोता है, क्या करूं हाय कुछ कुछ होता है, क्या करूं हाय कुछ कुछ होता है। ल, thank you.
वाह वाह, ल ल, एक ल ल, एकदम राम्रो।
वाह वाह वाह, बब्बाल।
अब यो यहाँ जो पनि आउनुभएको छ अन्ताक्षरी कार्यक्रम हुँदैछ।
अब गाउँदिनँ है, यो अन्तिम हो,
हबाट हबाट
ल अब
यो
लक्ष्मी दाईको पालो आएको छ
हबाट।
अन्तिम हो, अब गाउँदिनँ, अब गाउँदिनँ, अब गाउँदिनँ, अन्तिम हो।
है। हबाट लक्ष्मी दाईको पालो आएको छ अब।
नेपालीमा गाइदिन सक्नुहुन्छ?
ल
त्यसलाई ठ्याक्कै
ल अब
ल, अब अरूले गाउनु
नेपालीमा।
हबाट है, हबाट।
पर्यो, मैले अन्तिम गाइदिएँ।
अन्ताक्षरी चल्दैछ क्या हो यहाँ, ठ्याक्क आउने बित्तिकै जो आउनुहुन्छ उहाँले गाउनु पर्ने हो। हबाट दाईको पालि आयो लक्ष्मी दाजुको। अब कुन गीत गाइदिनु?
हमको हमी से चुरा लो, दिल में कहीं तुम छुपा लो।
वाह
हमको हमी से चुरा लो, दिल में कहीं तुम छुपा लो। हम अकेले हो न जाए, दूर तुमसे खो न जाए। पास आओ गले से लगा लो, हमको हमी से चुरा लो, दिल में कहीं तुम छुपा लो। लबाट है।
Lovely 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 lovely.
वाह वाह, बब्बाल बब्बाल।
ल अब आज शुक्रबार, अब भोलि 3 दिन बिदा, अब अन्ताक्षरी खेल्नै पर्यो नि।
ठिक छ, ठिक छ, ठिक छ। विमल ब्रो तपाईँ त्यही त, लक्ष्मी दाई आउनुभयो अनि लबाट त त्यही त।
लक्ष्मी सरको पालो, लक्ष्मी सरको पालो, लक्ष्मी सरको पालो लबाट।
अब विमल ब्रो माथि आउनु पर्यो यार। तपाईँ कहाँ तल बसेर चाहिँ हुन त अब तपाईँको यति बेला भिडियो भइसक्यो होला। आयो नि यार।
लक्ष्मी बुढा नि रहेछन्। लक्ष्मी बुढा पनि रहेछन्।
ओके ओके।
ओ लक्ष्मी बुढा।
त अलिकति ठ्याक्कै त्यसरी नभन्नु।
गरौँ गरौँ। ल लबाट जाउँ ल।
चौधरी, चुप चौधरी।
के छ?
लक्ष्मी गुरु लबाट आयो है पालो।
ब्रो हुन्छ।
लक्ष्मी दाजु लबाट गाउनु।
बिडी बाबा भयो हामीले के? ए, बिडी बाबा भइकन हामीले किन गाइरहनु पर्यो? बिडी बाबा छ नि त।
लबाट लक्ष्मी लगाउन्।
चौबाट चौधरी।
चौडा चौधरी।
ल ल ल ल, लग जा गले के फिर ये हसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले। ए ए thank you.
By गर्नेहरू मजा मनोरञ्जनमा छ है। हिजो बाई गर्नेहरू त रोइरह होला।
केबाट आयो?
ल लक्ष्मी सरले बिडी बाबा भन्नुभयो, बिडी बाबाले गाइदियो है। ल लक्ष्मी सर, अब हजुरको पालो।
केबाट आयो?
गले लग्जा गले भनेपछि लास्टमा एबाट आयो ए।
लास्टमा केही नपाएर फाउ खेल्न थाल्नुभयो तपाईँहरू।
अब किनेर बसिएछ, अब कति रुनु अब।
मार्केट घटेर 3 दिन भइसक्यो, तपाईँलाई चिन्ता भन्ने केही छैन होइन? अस्ति हिजो आज पनि घटेकै हो।
होइन, एकचोटि एकचोटि जस्टिस ब्रोको सुनौ न, एउटा गीत सुनौ न यार, साह्रै मिठो स्वर छ यार।
एबाट पनि मैले गाइदिएँ। त्यसपछि अब तपाईँको एबाट पनि तपाईँको पालो छ।
अनि त्यसपछि अनि हामी फेरि गफमा आउँ।
ए मेरे हम सफर, ए मेरी जाने।
फेरि तपाईँको पालो सकिएपछि तपाईँले कहाँ गाह्रो भयो त तपाईँको भर्खर गाइसक्नु गाउँदै
ल अब कोहीले गाउँदैन त अनि के गर्नु त?
होइन, होइन, उहाँले यसरी गाउनुहोस् भनेर सिकाउनु भयो होला नि त।
हुनुहुन्छ, तपाईँको सकिएपछि अरूले पो गाउने हो त।
ल ल, एबाट गाउनुहोस् ल।
भएन, यो नियम पालन गर्नुपर्छ, तपाईँले हुँदैन।
एक दो तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र, तेरा करूँ दिन गिन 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 इंतजार, आजा पिया आई बहार।
हाम्रो बिडी बिडी बाबा चाहिँ।
तेरा करूँ दिन गिन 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 इंतजार, आजा पिया आई बहार। एक दो तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र। है रबट।
आबाट भयो आ।
तेह्र भने चाहिँ आ चाहिँ कहाँबाट आयो नि फेरि? र होइन र भनेको कता आ।
तेह्र र र र।
तेरा तेरा भने लास्टमा अ हुन्छ, आ हुन्छ।
होइन होइन, त्यस्तो आ आई हुन्न, अन्तिम अक्षर हुन्छ नि, र हुन्छ, रा भयो।
ए तेह्र। आकारलाई कहाँ मानेर हुन्छ त नि?
र भन्दा कहाँ तेरामा पछाडि गएर आ हुन्छ, तेरा हो।
ल, रा पछि आ आयो अरे।
अनि यो गेममा चाहिँ को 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 हुनुहुन्छ, को को हो खै?
रलाई मान्ने हो, रलाई मान्ने हो। त्यसो भए ल ठिक छ।
रलाई मान्ने हो, अन्तिमको आकार इकार उकारलाई मान्ने होइन।
आचार्यजी, तपाईँको के हो, तपाईँ पनि होला नि?
यो त रा भएपछि रको पनि रा भएपछि आ।
म म म फुल फुल म फुल हिन्दीमा गएँ कि नेपालीलाई लिन मैले, त्यही भएर। ठिक छ, ल ल।
तर पिँढी बाल्ने कहिले नसक्नु रहेछ यार।
सक्दैन, सक्दैन। पिँढी भनेका छन् कसैले, बिँडी भनेका छन्। थिङ्कर चाहिँ जे लेखेको छ त्यही भन्नु के बरु। अब बिँडी भन्दै थियो अघि कसले कमेन्टमा, बिँडी अरे, बिँडी खानुहुन्छ त उहाँले, चुरोट खानुहुन्छ होला नि आजको जमानामा। बिँडी कसले बेरेर बस्छ?
म B B B for ball, D for doll, बाबा हो। बिडी बाबा।
डल।
हाम्रो
ए,
B for ball, D for doll.
आचार्यजीले गाउनु पर्यो यार, स्वर नसुने धेरै भयो यार आचार्यजी।
आचार्यजीको स्वरै राम्रो छ नि यार।
मिठो छ यार, सही मिठो छ यार, मलाई त मनपर्छ
अरू अरू गफ गरौँ।
आचार्यजीले ग्याप फिल मात्र हो कि यता उता कोही नभएको बेलामा ग्याप फिल चाहिँ आचार्यजीले गर्नुहुन्छ दाजुले।
यार, के भएको कुनि। स्वर नभएको त मेरो मात्रै हो हेर्नुहोस्।
खोइ त रबाट कोही त गएको कसैले गफै मात्र दिने।
कसले गाउनु हुने हो?
खोइ त रको म यहाँ कुरिरहेको छु, यहाँ रमा गाउनु पर्यो कसले?
ल, रमा।
रन्कै हालौँ त, कसले रन्काउने हो? रबाट आउने रन्कै हालौँ ल।
कसैले सकेन ल। राहों में उनसे मुलाकात हो गई, राहों में उनसे मुलाकात हो गई, जिससे डरते थे वही बात हो गई। आहा हा हा हा।
ल अब अबाट।
लास्टमा के लास्टमा हो भनेर अप्ठ्यारो अप्ठ्यारो पारेर छोडे अह भनेर लास्टमा त्यति एउटा।
हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना। हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना। तुम्हें कोई और देखे तो जलता है दिल, बड़ी मुश्किलों से संभलता है दिल। क्या क्या जतन करते थे तुम्हें क्या पता, ये दिल बेकरार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना। नआयो है सरहरू।
ल हाम्रो भट्टराई बुल सरको इन्ट्री भइसकेको छ। हामी यसो रमाइलो कार्यक्रममा छौँ न, त्यो गीत गाउने कार्यक्रम छ, के भन्छ यसलाई, अन्ताक्षरी कार्यक्रम। नबाट हजुरको पालो आयो भट्टराई सर। ए भट्टराई गुरु, भट्टराई बुल।
कोही पनि नगाउने बित्तिकै म आइहाल्छु है बिचमा।
दिनु दिनु तपाईँको पालो।
नजाने मेरे दिलको क्या हो गया, अभी तो नहीं था कहीं खो गया, हो गया है तुमसे तो प्यार सजना, लाख कर ले तू इनकार सजना, दिलदार सजना, इनकार सजना। नबडे फिर्ता ल।
नहीं ये हो नहीं सकता कि तेरी याद ना आए, बिना तेरे कहीं भी दिल मेरा अब चैन ना पाए। तुझे भूलने से पहले मेरी जान चली जाए, ओ मेरी जान चली जाए, ओ मेरी जान चली जाए। नहीं ये हो नहीं सकता कि तेरी याद ना आए, बिना तेरे कहीं भी दिल मेरा अब चैन ना पाए। तुझे भूलने से पहले मेरी जान चलाए।
बबाल बबाल। खतरा गीत गाउनु रहेछ है हिन्दीमा।
ए आयो ए।
तालु।
कस्तो मन्जिलजीको त फेरि पुरै एक्सको याद आयो होला पुरै। तुझे भुल्ने से पहिले मेरी जान चली जाए, हेर्नु त।
म यहाँ म भावना डुबिरहेको छु होइन, चुर्लुम्म डुबिसकेँ म।
अन्त डुब्नु भयो नि त।
हो त, अनि त्यही भएर मैले लाइक ठोकेँ, धेरै ठोकेँ होइन। उहाँको आवाज पनि एकदम बवाल रहेछ उहाँको।
त्यही त।
तर नेपालीमा यत्रो हिन्दी गीत तपाईँले नेपाली गीत आउँदैन यार, एउटा गुनासो चाहिँ छ है फेरि।
है। अँ। ल ठिकै छ, अब नेपालीलाई जोड गरौँ न त। अब एक दुईवटा नेपाली गीतै तपाईँहरूले, होइन।
तर सबभन्दा धेरै हिन्दी गीत चाहिँ मैले सुन्छु होइन। होइन, हिन्दी गीत बवाल गाउनु रहेछ, नेपाली गीत सुन्न पाए हुन्थ्यो जस्तो लाग्यो क्या मलाई।
बेनी बेनीले चाहिँ नेपाली गाएको कि हिन्दी गाएको भनेर सोचिरहेको थिएँ कि मैले नि मन्जुलजी।
होइन, उहाँ नेपाली नै हो तर नेपाली नै गाउनु बबाल सुन्नु न, एकछिन रोक्नु न, यहाँ के के हुनेवाला छ, बबाल हुन्छ। उहाँ नेपाली खतरा गीत गाउनुहुन्छ।
ठिक छ, ठिक छ। तपाईँले ल एबाट अब हामी नबक्यौँ, धेरै किन बकिनु। एबाट पालो आयो हाम्रो। जस्टिसले चाहिँ एमा लगेर टुङ्ग्याउनु भयो। अब एबाट गाउन सक्ने कसको होला त हिम्मत यहाँ? गाह्रो छ। गीत हुन्छ र एबाट?
गीत कति हुन्छ कति हुन्छ
त्यो सक्ने भने अब घुमन्तेजी आएन।
ए दाजु हुनुहुँदो रहेछ यसैले।
त्यत्रै यो यत्रै यो गाउँको ठिटोमा
होइन है, यो
वाह।
कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम।
यो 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 होइन, यो होइन, यो होइन, मिलेन। ए
अलिअलि त मिलाउन हौ,
ठिक ठिक छ, जे एकदम एबाटै भएको ल,
अनि ए ए र एउटै
ठ्याक्क गाउनु क्या, गाह्रो छैन।
छोडिदिनु छोडिदिनु।
त हो नि।
हुँदैन हुँदैन हुँदैन,
बवाल भएको छ
होइन होइन।
यो हुँदैन, एबाट
हाम्रो घुमन्तीजी,
सरल एबाट
गाउनु
बवाल भएको छ अभिषेकजी।
ए कान्छा ठट्टैमा यो बैस जान लाग्यो भन्ने गीत चाहिँ हुन्छ।
एबाटै गाउनु।
यो गाउँको गीत मिलेन है
त्यो पुरा गर्नु न, त्यो पुरा गर्नु के हुन्छ
ल
त।
होइन, पुरा
अनि एबाट
ल ल हो, एकान्छ एकान्छ, लु लु
गरिहाल्नु के सुरु गरेपछि।
बुझेँ बुझेँ।
ए कान्छा
लु
त्यो ए भनेर एबाट गाउने हो र थोडी न ए को सँगै एआइयु।
ठट्टैमा यो बैस जान लाग्यो।
एकान्त एकान्छा चाहिँ हुन्छ ल, एकान्छा एकान्छा गाउने भए ल।
ल ल गाउनु ल राजजी, ल गाउनु, तपाईँले खतरा गइरह।
पास एकान्छा गाउनु।
कान्छा ठट्टैमा यो पैठ जान लाग्यो चाहिँ एबाट हुन्छ।
लु लु राजिलु एकान्छ ल।
अब के मन लाग्यो योबाट ऊबाट त्यस्ता त्यो हावा गफ हुन्छ बेलुका
होइन, पुरै गीत भाका गाउनुहोस्, मजा आउँछ क्या।
होइन
होइन होइन,
तपाईँले
होइन, लु
नुहाएर।
तपाईँ
राजी, लु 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 लु
ए राज्य यार।
तपाईँ एकछिन एकछिन, कोही नबोल्नुहोस् न, कोही नबोल्नुहोस् न एकछिन।
ल।
ल अब राजीले यो।
तपाईँले एकान्छा एकान्छा गाउँदै हुनुहुन्छ भने एकान्छा गाउनुहोस् न, एकान्छा चाहिँ पास भयो, एकान्छा गाउनुहोस्। एकान्छाको लास्टको शब्दबाट हामी अरू गाउने हो ल। नेपाली नै गाउने हो भने ल, नेपाली नै छान्ने हो भने यहाँ सबैजनाले त्यो अनुसारको एउटा उ गर्नु पर्यो। नेपाली नै मात्रै गाउने हो त सबैले?
यो
होइन होइन, हिन्दी पनि
नेपालीमा
तपाईँहरूलाई
गाउनुहोस् होइन।
गाना थोरै छ, नेपालीमा गाना थोरै छ।
तपाईँहरूले अन्ताक्षरी खेलेको पहिलोचोटि हो के हो यो? मैले कुरा बुझिनँ।
नेपाली यस्तो छ नि त, यस्तो छ नि त, नेपालीमा गाना थोरै छ होइन, हिन्दीमा गाना धेरै छ, पक्रिन सहिलो हुन्छ।
होइन, पख्नु न के बिडी दाइ, अब तपाईँ फेरि धेरै भाषण दिएर कामै छैन नि। ल अब सकेसम्म जोड गर्नु न, आएन भने ठिकै छ। यो हामीहरू जस्टिसजीको मिठो स्वर सुनिरहेछ आज।
ल ल ल ल, ठिक छ, ल ल।
ल एबाट ल त लु त लु के अरे एबाट कसलाई?
ओके। एकान्छा रे, एकान्छा रे, ल उहाँले एकान्छाबाट हुन्छ, ल ल ल जाओस्।
लु ल
ठट्टैमा यो बैंस जान लाग्यो, जाँदैन पर्ख लिन आउला।
आउला आउला आउला।
ल ल।
निकै मिठो स्वर रहेछ नि। ल लबाट।
ठिक छ ठिक छ, एकदम मिठै छ, यत्तिको छ।
लाल दुपट्टा उड़ गया रे मेरा हवा के झोंके से, लाल दुपट्टा उड़ गया रे मेरी हवा के झोंके से, तुझको पिया ने देख लिया हाय रे धोखे से, माना कि मुझे दिल देगा वो मगर मेरी जान लेगा वो, माना कि मुझे दिल देगा वो मगर मेरी जान लेगा वो। लाख छुपाए बैठी थी मैं अपने चांद से चेहरे को, एक पल में ही तोड़ दिया बैरन हवा ने पहरे को। हम्म।
उम्।
मुझे प्यार हो गया हाय रब्बा, इकरार हो गया हाय रब्बा, अब तो रोके ना रुकूं मैं किसी के रोके से, तुझको पिया ने देख लिया हाय रे धोखे से, माना कि मुझे दिल देगा वो मगर मेरी जान लेगा वो, माना कि मुझे दिल देगा वो मगर मेरी जान लेगा वो।
ल वा है, एकदम मिठो। ल ऊ बडो अप्ठ्यारोमा गएर अन्तिम गरिदिनु भयो त। ऊबाट त गीत पनि हुन्छ कि हुँदैन?
लक्ष्मी दाई पनि अप्ठ्यारो भयो, लक्ष्मी दाईले पनि अँ गर्नुभयो बिचमा होइन, यस याद आयो लक्ष्मी दाई।
दाइले पनि स्वाद परेन।
स्वाद पऱ्यो होइन लक्ष्मी दाई।
ओबाट कसैले गाउन सकेन भने म गाइदिन्छु है लास्टमा। ल ल ल, चान्स दिउँ, चान्स दिउँ।
पक्नु है, अरूले पनि गाउन सक्नुहुन्छ क्या।
अब आरबी सरको पालो हो होइन।
त्यही त आरबी दाइ।
मैले चान्स दिइरहेको छु है, चान्स दिइरहेको छु।
सुन्नु सुन्नु सुन्नु, आईको हो कि तपाईँको ओ ओ आई ओ को हो?
वो वाला वो वाला वो के बबाट
जताबाट मिलाए मिल हुन्छ क्या।
वकिल वकिल
बमा नकाटेको वाला वो।
वाबाट कि ओबाट कि अबाट ओ ओ ओ भने।
वकिल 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 वकिल
वो व
ल दुइटैबाट गाउनुपर्छ
वकिल
होइन के व
है। ओ आयो भने दुइटैबाट गाउनुपर्छ, दुइटैबाट गाउनुपर्छ।
वो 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 वाउको
ल गाउनु त कसले गाउनु।
वकिल।
वो के वाउको वो।
गाउनु पर्यो जुनबाट गाए नि भयो।
उम्,
गाउनु पर्यो जुनबाट गाए नि भयो।
वाउको
ल कसले गाउँदो रहेछ ल हेरौँ।
वकिलवाला हो।
लक्ष्मी दाईको सुन्नुपर्छ, लक्ष्मी दाईले हिन्दी गीत त राम्रो गाउनुहुन्छ होइन।
अँ क्या।
लक्ष्मी दाईको पनि सुन्नुपर्छ आज, हाम्रो आरबी सर सुन्नुपर्छ, उद्धवजीले पनि राम्रै गाउनु जस्तो लाग्छ मलाई।
खोइ त ओबाट कोही पनि आएन त, खोइ खोइ अगाडि बढेको खोइ
ओए
आउँछ, तयारी तयारी हुँदैछ
किसानहरू,
ओए
क्या।
किसानहरू अगाडि बढ।
ओए ओए आइसक्यो यार सब बिडी दाइ।
ओए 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 आ ओए ओए आ त्यसपछि के हो अरे? एक एउटा अङ्कमा अक्षर भनिन्छ।
अँ, लु लु त्यति भन्दा आसम्म पुग्यो ल।
पहिला युट्युब सुन्नु पर्यो क्या, त्यसै कम्प्लिट।
ओए ओए आ ए काली काली आँखे रुरुरु
हा। के?
दुईटा गाना मिक्स गर्ने, दुईटा गाना मिक्स भयो, गाना मिक्स भयो, यो मिलेन, यो मिलेन।
हिरुन जैसी चाल। देखा जो तुमको ज्यानम वाहे बुरा हाल।
ओ मेरी सोना रे सोना रे सोना रे भन्ने पनि हुन्छ होइन त्यो गीत?
अँ हो, त्यो मिल्छ, त्यो मिल्छ।
अँ,
ओबाटै सुरु हुन्छ त्यो।
भन्ने छ त।
ल ल।
उल्लाला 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 उल्लाला।
ओबाट हुँदैन, ओबाट हुँदैन, हुँदैन, त्यो मिल्दैन, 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 ओबाट हुन्छ त्यो।
ए बिडी दाई, अलिअलि त कम्प्रोमाइज गरौँ कि लास्ट ल्याङ्न हान्नु न।
कहाँ हुन्छ? कसरी हुँदैन?
उल्लाला उल्लाला त भयो त यो त
त्यो मिल्दैन।
तर मान्छे राम्रै स्वाद लिए जस्तो
होइन।
ए ओ मेरी सोना रे सोना हो है
मान्छे पुरा भटाभट मान्छे
ओ मेरे,
त्यो।
आउनु थाल्यो यार।
सुन्नु सुन्नु सुन्नुहोस् ल, ओ मेरे सोनारे हुन्छ, ओ मेरे सोनारे छुट्टै हो।
ओ ओ ओ जाने वाले।
पुरै खेल्नु पर्थ्यो कि यस्तो त कहाँ अल्झिहाल्छ नि यो तपाईँहरूको कार्यक्रमै अल्झिन्छ त्यात।
त्यही त। ओ जाने वाले अँ लक्ष्मी दाई के भन्दैन त?
ए कबाट आउने गीत सबै गाउनु पर्यो नि।
ओ
कका कि कु के के को को कम कसम्म।
वो कौन थी, वो कौन
त्यो
बिचमा एउटा छोटो है
थी?
ओबाट आएको छ अरे नि त घुमेन दाई, ओबाट ओ वा we we we
घुम्न त सर, बिचमा एउटा छोटो है छोटो।
मेरी so ओ मेरी सोना रे सोना रे भन्ने चाहिँ कि ए मेरी सोना हुन्छ र ओ मेरी सोना रे त हो नि।
we we way way ओ अप्ठ्यारो रहेछ। ओ ओ ओ ओ मेरे सोना रे सोना रे
सोना रे सोना रे
सोना रे सोना रे
सोना दे दूंगी
सोना रे
दे दूंगी
जान
दुनियाँ
जान
जुदा मत होना।
तुझे पास हो नारे भन्ने होइन।
हो, यो ओबाटै हुन्छ ल। हो हो ओ मेरे सोना रे सोना रे सोना।
दे दूंगी जान
ल हो कसले गाउने लु त गाउनु त यो।
हो ना रे, हो ना रे, ओ मेरे सोना रे दे दूंगी जान
वादा।
जुदा मत होना रे, होना रे, होना रे।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
ए बिजुली तार तार तार।
वो सकियो।
फुर्सद भए ए हजुर भेटौँ शनिबार। भिरमौरीलाई भिरकै पिर। के छ यसपछि?
घरमा उरीलाई घरकै पिर।
बनमौरीलाई बनकै पिर, सिन्दुर हाली लैजानेलाई के भन के छ पिर, ए है भन के छ पिर।
को लाग्दैन कि डर।
हे बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। फुर्सद भए ए हजुर भेटौँ शनिबार। रबाट।
रंगीला रे तेरे रंग में यूं रंगा है मेरा मन छलिया रे, न बुझेगी इस जल में ये तरंग ओ रंगीला रे।
तर यार कला भन्नेको धेरैसँग छ हेर्नुहोस्।
राहों में उनसे मुलाकात हो गई, राहों में उनसे मुलाकात हो गई, जिसे डरते थे वही बात हो गई। हा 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 हा।
ल्याङ्न हान्नु न यार बिचमा थिङ्करजी।
कस्तो राम्रो एकदम उमा गइरहेको थियो।
सरी सरी सरी, म त कोरस दिएको खासमा।
हबाट है, ल हबाट।
तपाईँले ल्याङ हान्नुभयो, बुझ्नुभयो, म त म्युजिकल कोरस दिएको है।
त्यो हा पनि हुन्छ नि त एउटा, उहाँले कस्तो मजाले हा दिँदै हो नि त, तपाईँ हा गर्नुभयो। एक्कासी आएर।
ए, मिस्टेक भयो, मिस्टेक भयो, सरी सरी।
ल हमा टुङ्ग्यो है। लक्ष्मी सर, हमा टुङ्ग्यो।
हमा ल हबाट टुङ्गेर ल हबाट अब कसको पालि हो त?
हम हम।
लड्कनीको गीत लगाउनु पर्यो आचार्यजी।
पिटिजी तपाईँ बिचमा नबोल्नु है, दारी काटेर आउनु पहिले।
हरियो डाँडा माथि यस्तो मात्रै भन्नु पर्ने
त्यही हल जोत्ने साथी अँ।
हमाले
हमें तुम हमें तुमसे प्यार कितना,
तारे। ए ल सिधै खतरा।
हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते।
दाइ अन्ताक्षरीमा अघि भइसकेको गीत गाउन पाइँदैन होइन, रुल विपरीत छ, सरी।
यो गीत भइसक्यो, यो गीत भइसक्यो लक्ष्मी सर, यो गीत भइसक्यो।
भइसकेको गीतलाई अब त है, अब दाईलाई पनि सरी भन्नुपर्ने अवस्था आयो, मैले नहुने हो तैपनि यो चाहिँ रुल अनुसारले चाहिँ नभएकोले गर्दाखेरि दाइ यो गीत चाहिँ मान्यता दिइएन है अहिलेलाई।
हमको तुमसे प्यार है, टङ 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 टङ, जिया बेकरार है, टुङ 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 टुङ, आजा मेरी बुलबुल तेरा इंतजार है।
यस यो हुन्छ। बुल इन्तजार हेबाट आयो ल, हबाट फेरि आयो है। आजा मेरी बुलबुल तो तेरा इन्तजार हे, ल हबाट।
हमको तुमसे प्यार है, जिया बेकरार है, आजा मेरी बुलबुल तेरा इंतजार है।
अहिले लक्ष्मी सरको एक्सप्रेसन हेर्न मन लाग्यो नि त के हो?
त्यही भने कि लाइभ भए कति स्वाद पर्थ्यो। ल हबाट आयो, अब हबाट गाउनु पर्ने भयो सर।
और साथ।